यदि भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने चाहिँ नै भोलि हामी कसैलाई पनि पानी मुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। यही अनुसार यस हाम्रो नेपाल सरकार मन्त्री परिषदको पनि यही अनुसारको निर्णय भएको छ। त्यस कारणले म फेरि पनि पत्रकार साथीहरू लगायत पीडित भाइहरूलाई विशेष गरी मैले अघि नै पनि अनुरोध गरेको छु, भाइहरूले अब त तपाईँहरूले चेत्नु भयो भने तपाईँहरू फेरि पनि विदेश जान सक्नुहुन्छ, जानुहोस्। सिआइबीको चाहिँ नि प्रहरी नायब उपरीक्षक सम्मिलित वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्शल टिम बनेको छ। यो टिमको मुख्य उद्देश्य हुन त विभिन्न क्षेत्रमा भनौँ न वैदेशिक रोजगारको सिलसिलामा विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्शल टिम बनाइएको।
राज्यको कर खाएर तलब खाएर नेपालको करले उहाँ युएमा बस्ने, उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिजिटमा आएको हो, तपाईँलाई हामीले हेर्न मिल्दैन, म्याम हामी त एउटा नेपाली हौँ, हामी यो अलपत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरहरूले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। बारम्बार हामीले कमल उपाध्याय कहाँ छ भन्दाखेरि एमइसीमा मिटिङ छ भनेर तिनचोटिसम्म जानुभयो, तर हामी पीडितमा एमइसीबाट कोही पनि मान्छे आएर हामीलाई सोधपुछ केही पनि भएन सर। तर जुन दलाल छ ऊ चाहिँ तिनचोटि गएर मिटिङ भएन सर उहाँ। यो कारण के हो यसको पनि मन्त्रीज्यू यहीँ हुन्छ, यसको विषयमा पनि बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पासपोर्ट मागेको, पासपोर्ट माग्दाखेरि PCR गर्ने कुरा हुँदै थियो खास सर त्यति बेला। अनि PCR गर्ने कुरामा चाहिँ सबैको नाम लेखिराख्नु भएको थियो। अनि मैले भने मेरो पनि नाम लेखिदिनु सर, म पनि PCR गरेर घर जान्छु भन्दाखेरि तेरो PCR हुँदैन भन्नुभयो। किन सर भनेर भन्दाखेरि तँलाई हुँदैन, कमल सरले नै भन्नुभएको छ तेरो PCR हुँदैन भनेर भन्नुभयो। अनि उहाँको दाजुभाइको के डिस्कस परेको रहेछ, भाइको रिसले गर्दाखेरि भाइको कन्ट्याक्ट पर्सन म थिएँ, अनि त्यो भाइको उसले गर्दाखेरि चाहिँ मलाई उसले रिस उठेको। अनि त्यस्तै डिस्कस भयो, उसले एकदम नराम्रो खालको वचन भन्नुभयो, त्यो भन्नै नमिल्ने खालको।
तपाईँले हानिदिनु भयो।
अनि त्यो भनेपछि अनि फेरि पछाडि उहाँले के भन्नुभयो, तँलाई मै सडाइदिन्छु भनेपछि अनि मैले हात छोडेको सर, कसरी भनेर अनि हात सडाइदिन्छु भन्नुभयो, यहीँ अब कसरी जाँदो रहेछ नेपाल भन्नुभयो, त्यही कारणले हो सर।
होइन, निर्मल तामाङको बुढीलाई उसको चाहिँ
तपाईँ गएको निर्मल तामाङ मार्फत हो?
हजुर अमित भूषाल हो। अमित भूषालले चाहिँ पहिला निर्मल तामाङलाई पठाएको रहेछ। अनि निर्मल तामाङ चाहिँ त्यहीँ ड्युटी गर्दो रहेछ सर, त्यही सेक्युरिटीमा गर्दो रहेछ। अनि पछि मलाई के भयो भने तिमी पास भयो, अब तिम्रो चाहिँ अब के अरे तिमीलाई चाहिँ अब पैसा हाल्नु पऱ्यो भयो। अनि मैले त्यो राजन ठाकुरीसँग कुरा गर्दाखेरि अब 3.80 के अरे 3.80 भन्दाखेरि मैले 3.5 लाख गरिदिनु सर भन्दाखेरि होइन भनेर त्यो निर्मल तामाङले चाहिँ 3.80 हो, तिमी किन पासपोर्ट बनेको भनेर मैले ल ठिकै छ अब कहाँ बन्छ भने बनाओस् भनेर मैले 3.80 दिएँ सर। त्यसपछि आएर क्याम्प सिफ्ट गऱ्यो। क्याम्प सिफ्ट गरेर क्याम्प सिफ्ट भनेर मलाई स्वर्णपुर भन्ने ठाउँमा लगेर गयो सर। त्यहाँ पासपोर्ट हातमै छ, अफर लेटर पनि हातमै छ, कम्पनीको मान्छे कोही रिसिभ गर्न आएन। 2 हप्ता भइसक्यो, क्लास हुन्छ क्लास हुन्छ भनेर पैसा नभएर सर मैले 4 घन्टा 5 घन्टा हिँडेर मैले मेरो ज्वाइँकोबाट पैसा लिएर आएको थिएँ 200 रुपियाँ। त्यो खाना खान त्यो पनि सिद्धियो। पछि फेरि अर्को क्याम्पमा लिएर आयो, त्यो नजिकको क्याम्पमा लिएर आयो मलाई। अनि त्यहाँ ल्याउँदाखेरि पछि अब खाना खान नभएपछि यतै अर्को चाहिँ क्याम्पमा खाना खान आउँथ्यो। आउँदाखेरि त्यहाँ के भयो भने कुकले के भन्यो भने तिमी भोलिदेखि नआऊ, तिमी अर्को कम्पनी लगिसक्यो, तिमी खाना खान आउँदैनौ, कमलराज उपाध्यायले खाना नदियो भन्न थाल्यो सर। त्यस्तो भन्दा भन्दा म सर लगभग डिप्रेसनमा जान लागिसकेँ सर। त्यसपछि गएर अनि मैले अफिसमा गएर म अनि मेरो सिजय लामा भन्ने भाइ अनि राज कटुवाल सन्देश हामी 4जना कुरा गर्छौँ भनेर अफिसमा गएँ सर। तपाईँले के गर्नु भन्दाखेरि सर मलाई कस्तो गाली गर्यो भने होइन तेरो बाउले खाना दिएछ यहाँ भनेर मलाई घचर घचर गर्यो सर। त्यसपछि आएर उनीहरूले मलाई हातपात गर्यो सर। अनि यति मलाई कुट्दा कुट्दा मलाई यति कुट्यो सर होइन, अफिसभित्र लगेर मलाई कुट्यो, त्यसरी कुट्यो। अनि कुटेर अनि त्यो कमलराज उपाध्यायले मलाई बेल खोलेर हान्यो। अनि के भन्यो भने उसले मलाई कमलराज उपाध्याय अनि हजुर कमलराज उपाध्याय अनि यो दिनेश खड्का अनि भूपेन्द्र बराल, भूपेन्द्र बोहरा अनि अर्को यो उसको ड्राइभर दिनेश ए सन्तोष सुवेदी सर।
कसले हान्यो? ऊ आफैले हान्यो?
अनि केसम्म बच्चा लाग्यो भने सर मलाई त्यो कमलराज उपाध्यायले तँलाई जिउँदै यो रम्बल घारीमा गाडिदिन्छु, मसँग 300जना स्किल फोर्समा मेरो मान्छे छ भनेर म धम्कायो। अनि त्यो ड्राइभर त्यो सन्तोष सुवेदीले मलाई के भन्यो, तेरो माथि गाडी पेले पनि कसैले के गर्नु सक्दैन सर भन्यो सर मलाई सर। अनि त्यो फुच्चे त्यो दिनेश खड्का त्यसले मान्छे एक महिनासम्म मागेर खान्छ तँ को हो भनेर यतिसम्म वचन लायो सर मलाई। त्यस्तो भनेर सर त्यस्तो गरेर पठाएँ सर मलाई नेपालमा सर।
ल अर्को भाइ
नमस्ते, मेरो नाम दिलीप विश्वकर्मा, मेरो घर चाहिँ गोर्खा। अनि म चाहिँ वैदेशिक रोजगारीमा जानु पर्यो भनेर यो सिनामङ्गलमा रहेछ यिनीहरूको office, the link for recruitment भन्ने एउटा, हजुर, the link for recruitment भन्ने एउटा मेन पावर रहेछ।
the link for
त्यहाँ म चाहिँ त्यो डिमान्ड बुझ्न जाने क्रममा चाहिँ त्यो कमलराज उपाध्याय भन्ने मान्छे चाहिँ त्यहाँ इन्टरभ्यू दिइरहेको रहेछ। ल भाइ, तपाईँले छिटो छरितो हुन्छ, हामीले चाहिँ तपाईँलाई भिजिटमा लगेर तपाईँको हाइट चाहिँ अलिक कम रहेछ, तपाईँले वाचम्यान अनि प्याकर र सिरा सेक्युरिटी भन्ने हो, डिपिआर सेक्युरिटी भन्नेमा तपाईँलाई तपाईँको योग्यता अनुसार तपाईँलाई हामी सेटल गराउँछौँ। अनि मैले भने कति दिनमा सेटल गराउनुहुन्छ भिजिटमा गएर? मैले त यसरी धेरै के अरे छिटो समयमा त सेटल भएको त देखाएको छैन भन्दाखेरि तपाईँलाई लगेर हामी एयरपोर्टदेखि नै तपाईँलाई क्याम्प सिफ्ट गराउँछौँ भने। त्यसो भनिसकेको पछाडि मैले डिसेम्बर 12 तारिकमा उहाँलाई गएर भेटेँ। त्यसपछि भेटिसके पछाडि 14 तारिकको उहाँले भिजा निकाल्नुभयो। भिजा निकालिसके पछाडि 15-16मा फ्लाइट गराउनु भन्दाखेरि उहाँ दुबईमा छ भन्नुहुन्थ्यो। मैले अन the spot गएर अफिसमा चेक गर्दाखेरि इन्टरभ्यू लिइरहेको रहेछ फेरि पछि। अनि मलाई मेरो पैसा फिर्ता दिनु, मलाई चाहिएन भनेपछि म के अरे म जाँदिनँ, भिजिटमा जाँदिनँ भनिसकेपछि मैले 12 उहाँले के भन्यो, तपाईँको एकाउन्ट नम्बर दिनुहोस्, म पैसा के अरे हालिदिन्छु भनिसकेपछि मैले मेरो एकजना साथीको के अरे एकाउन्ट नम्बर दिइसके पछाडि 3 बजे मलाई 20 तारिकको चाहिँ 3 बजे चाहिँ तपाईँको मलाई एयर अरेबियाको टिकट लिएर आएर दियो। अनि मैले अनि पैसा दिएँ। पैसा दिएपछि उहाँहरूले मलाई त्यही पैसाबाट मैले 2 लाख बुझाएँ, बाँकी रकम चाहिँ 3.45को कुरा भएको थियो मेरो चाहिँ। अनि त्यसपछि बाँकी रकम चाहिँ उहाँ के अरे काम लागिसके पछाडि दिने भन्ने कुरोमा 2 लाखमै मलाई $250 दिनुभयो उहाँले। अनि त्यसपछि म इमिग्रेसनमा गएँ। इमिग्रेसनमा गइसकेपछि मलाई एकछिन रोक्यो, तपाईँ किन त अब दुबई भिजिटमा जान लागेको भने, म चाहिँ यो चाहिँ कमलराज उपाध्याय मार्फत जान लाग्यो भनेपछि अनि उहाँ के अरे इमिग्रेसनको हाकिमहरू अब म त चिन्दिनँ होइन, एकछिन पर्खनुहोस् तपाईँको इन्क्वायरी हुँदैछ भने, तपाईँको होटल बुकिङ छ कि छैन हामी हेर्छौँ मात्रै भने। त्यसपछि मेरो डकुमेन्टहरू सबै राख्यो। अनि 5 मिनटमै अनि फेरि ए आउनुहोस् त, तपाईँ त अघि नै जानुपर्ने मान्छे, प्लेन लेट भइसक्यो भनेर मलाई छोडिदियो। त्यो छोडिसके पछाडि अनि म गएँ, गएपछि अनि एयरपोर्टमा सार्जा एयरपोर्टमा चाहिँ तपाईँको ल्यान्ड भयो। ल्यान्ड हुने बित्तिकै उनीहरू बाहिर बसिरहेको आउँदो रहेछ, के अरे इमिग्रेसन पार भइसके पछाडि त्यो के अरे वेटिङ एरियामा गइसके पछाडि चाहिँ अनि ल भाइ आइपुग्यो भने, अनि म त होला कम्पनीको मान्छे रिसिभ गर्न आउला भने, किनकि म त पहिला पनि मलेसिया गएको, मलाई त रिसिभ गर्न आउँछ भने थाहा थियो। अनि त्यसपछि रिसिभ गर्न आउला भने कालो गाडीमा हाल्यो। अनि म त कम्पनीको मान्छे होला भने, अनि होइन रहेछ, उनीहरूको आफ्नो स्टाफ रहेछ। अनि के अरे गाडीमा जाने बित्तिकै चाहिँ तपाईँको डलर र पासपोर्ट ल्याऊ भन्यो। अनि किन दिने त डलर मैले, जबकि म कम्पनी नै गएको छैन, म किन दिने भन्दाखेरि होइन हाम्रो यो रुलै यही हो भने, ल रुलै हो भने ठिक छ, तपाईँहरूको नैतिकता के हो मैले बुझिसकेँ। मैले त्यो जब डलर र पासपोर्ट माग्ने बित्तिकै बुझिसकेको थिएँ उनीहरूको कुरा, पक्कै मलाई चाहिँ यिनीहरूले क्याम्पमा लानु लाग्यो, लेबर क्याम्पमा लानु लाग्यो भनेर। अनि गएँ म चुप लागेर गएँ। अनि त्यहाँ गइसकेपछि साथीहरूको त्यो चाहिँ एक किसिमको त्यो हुन्छ नि त्यो उतार चढाव, खाना नपाएर त्यहाँ काम गर्न नपाएर त्यो अब हँसिलो अनुहार भनेको कसैको पनि थिएन। म त डिसेम्बर 20मा लास्टमा जाने भनेको नि मै होला क्या। अनि त्यसपछि अनि सबैको कुरा सुन्दाखेरि अनि 28 तारिक म गएँ, सर म तपाईँहरूले मलाई जागिरी पनि लाउनु भयो, सबै कुरा लाउनु भयो, मलाई नेपाल पठाइदिनुहोस्, अब म भ्याकेसनमा चाहिँ नेपाल जान्छु भन्दाखेरि तिमी एकछिन बस भाइ भने आर्म्स गार्डको टोली हो भने त्यो दिनमा चाहिँ अब जागिर के हो कसो हो भन्ने कुरोमा गएको थियो। अनि मलाई एक्लै डाक्यो, एक्लै डाकेपछि तपाईँ किन घर जाने भन्दाखेरि म तपाईँलाई एक दिन भोलि एक दिन टाइम दिनुहोस्, मलाई चाहिँ तपाईँको चाहिँ जागिर सिफ्ट गराइदिन्छु भने, मलाई तपाईँको जागिर चाहिएन, मलाई तुरुन्त चाहिँ तुरुन्त मलाई के अरे नेपाल पठाउनुहोस् भने। अनि मैले तपाईँ नेपाल जाने हो भने हाम्रो सही छाप गर्नुपर्छ भने, के सही छाप गर्नुपर्छ, म टाउकोले हान्नु पऱ्यो हानेर जान्छु, त्यसपछि म अब जुवा खेल्न थियो खेल्यो, अब मैले न्याय पाउँदैन भने म जुवा खेले जस्तो हुन्छु भने। अनि त्यसपछि मलाई पासपोर्ट दियो उनीहरूले। पासपोर्ट दिने क्रममा के चाहिँ गाली गलौज गरे, हामी कस्तो मान्छे, कुन लेभलको मान्छे हो, हामी ए लेभलको बी लेभलको कुरा गर्दा, म त गरिबको छोरा हो सर, मलाई यो लेभलको थाहा छैन, म सिर्फ काम गर्न आयो, पैसा कमाउँछु, मेरो घरको आर्थिक अवस्था सुधार्छु भनेर आउने क्रममा चाहिँ तपाईँहरूसँग ठोक्यो, ठोकिँदाखेरि मलाई यस्तो धोका भइसकेपछि मलाई लेभलको मतलब होइन, तपाईँहरूले मलाई छिटो सक्दो छिटो नेपाल पठाउनु भनेपछि ल तेरो पासपोर्ट भनेर यसरी हुर्याइदियो होइन। हुर्याइदिइसके पछाडि मैले पासपोर्ट टिपेँ, म चुप लगाएर हिँडेँ। अनि त्यसपछि म क्याम्पमा पुग्नुभन्दा अगाडि मलाई फोन गरेर चाहिँ के भने, तँ अब चाहिँ यहीँ खान नपाएर मर्छस्, तेरो कोही छैन भने। मेरो मामा हुनुहुन्छ आजमनमा, म के अरे मामालाई सपोर्ट गर्छु, मामालाई चाहिँ के अरे खाने खर्च माग्छु, म यहीँ बस्छु नि त, अन्त पाएँ अन्त काम गरौँ, नपाए म घर जान्छु भनिसके पछाडि दिनदिनै उनीहरूले अनि म्यासेजमा भाइ यस्तो यस्तो फकाउनु थाल्यो। मलाई फकाउनु परेन, मलाई मेरो पैसा कहिले दिन्छ भन्दा 3 तारिकमा दिन्छ भने होइन। अनि तपाईँको जनवरी 3 तारिकसम्म दिन्छ भने आज देला भोलि देला हुँदा हुँदै पैसा दिने त कुरै छैन, झन् उल्टो थर्काउने, तँलाई मारिदिन्छु होइन, यस्तो यस्तो दुनियाँ लफडा गर्न थाल्यो।
लफडा गर्न थालिसके सके पछाडि अनि म यिनीहरूसँग बसेन, म सुरक्षित छैन भनेर म आफै बेड स्पेस खोजेर अलकर्मा भन्ने ठाउँमा मेरो मामा हुनुहुन्थ्यो, मामाले
अहिले के टिकट उसले काटिदियो कि तपाईँ कसरी आउनुभयो?
होइन म कुरा गर्दैछु त्यसको सबै ए हुन्छ।
अलि छिटो गर्नुहोस् है
अनि त्यसपछि उनीहरूको चाहिँ यहाँ हामीले के अरे सबै साथीहरूले चाहिँ एमबिसीमा खबर यताउता गऱ्यो, उहाँ श्रीराम मेन भनेको श्रीराम दाईले चाहिँ सबै खबर खबर गरिसकेपछि उनीहरू आत्तिएर अब यसले पनि नराम्रो गर्नु सक्छ भने भाइ तिमी PCR गर्न आऊ भन्यो, PCR गर्न आऊ भन्यो। अनि म चुप लगाएर अनि उनीहरूले PCR गराइदिन्छु भने PCR गराइदियो। अनि त्यसपछि यहाँ नेपाल आएको छ अस्ति 19 तारिक।
टिकट कसले काट्यो?
टिकट उनीहरूले नै काटिदियो टिकट त।
भाइ। अर्को भाइ
सर्वप्रथम सर नमस्कार, मेरो नाम सुखबहादुर नेपाली, मेरो घर तनहुँ र मेरो सुरुमा चाहिँ कन्ट्याक्ट भएको रोहित कटुवाल र रोहित कटुवालसँग मेरो सम्पर्क थियो र अब वैदेशिक जाने यो भिजिटमा जाने उमा चाहिँ उसले प्रलोभनमा देखायो र उसले के भन्यो भने
माइक नजिकबाट बोल्नु न, नजिकबाट नजिकबाट।
देखायो र मैले चाहिँ खास चाहिँ उसलाई चिनेको भन्नाले त्यो अरू कन्सल्टेन्सीको मान्छेलाई चिनेको थिइनँ, रोहित कटुवाललाई चिनेको थिएँ र चिनेको कारणले गर्दा मैले उस अन्त पैसा हाल्न मलाई डर लाग्यो र रोहित कटुवालले के भन्यो भने मेरो श्रीमतीको नाममा पैसा राख्नुहोस् 1,50,000, अनि त्यसपछि भोलि गएर तपाईँ दायाँ बायाँ केही भयो भने म फिर्ता गर्छु मेरो नाममा हालेपछि भन्ने कुरा गर्यो र 1,50,100 रुपियाँ मैले चाहिँ रोहित कटुवालको श्रीमतीको नाम जुन सम्झना बस्नेत भन्नेको नाममा मैले राखेँ।
मुख नजिक।
त्यसपछि
रोहित के अरे, रोहित बस्नेत कटुवालको श्रीमतीको खातामा राख्नुभयो, रसिद छ तपाईँहरूसँग?
रोहित कटुवाल हजुर छ सर, र त्यसरी मैले बुझाएँ र अनि त्यसपछि केही दिनमा मेरो चाहिँ भिजा आयो। भिजा आएपछि मेरो फ्लाइट भयो, गएपछि जसरी नै साथीहरूको जस्तै गरी मेरो चाहिँ पासपोर्टहरू र $1000 त्यहाँ समाइयो र अनि त्यसपछि लेबर क्याम्पमा लगेर राखियो। राखेपछि त्यसरी दिन बित्दै गयो, लगभग 3 महिना क्रस भयो, ओभरस्टे हुन थाल्यो। ओभरस्टे हुन थालेपछि म घर जान्छु भनेर मैले चाहिँ एउटा प्रोसेस चालेँ र घर जान दिएन। लास्टमा ओभरस्टे पऱ्यो, परेपछि केही समयपछि अब मलाई त गाह्रो भयो नि त। ओभरस्टे परेपछि त्यहाँको त नियम कानुन अनुसार अलिक भनौँ फाइन लाग्छ, भोलि गएर त देश ब्यान हुन्छ भन्ने हिसाबले मैले चाहिँ के गरेँ, जुन उनीहरूले राखेको मागमा शर्तमा चाहिँ मैले छाप हानेर ल्याप्चे लगाएर म घर फर्कन बाध्य भएँ र त्यसै गरी म फर्केँ। र त्यो बिचमा चाहिँ मलाई अलिकति हामीलाई गाह्रो भयो सबै साथीहरूलाई, जुन क्याम्पमा चाहिँ पानी नदिने, खाना टाइममा नदिने र दिएको खानाहरू पनि राम्रो नदिने र अनि खाजा खर्चहरू आफूलाई आफ्नो आफन्तहरूबाट मगाएर चलाएँ। र त्यसै गरेर अनि जुन 4 महिना बित्यो, 4 महिना बितेपछि चाहिँ त्यो जुन उनीहरूले मागेको त्यो जुन त्यो सही छाप गरेर गर्न लगायो, त्यसमा अब म आउन बाध्य भएँ। त्यसमा सही छाप गरेर ओभरस्टे परेपछि उनीहरूले टिकट काट्यो, त्यसपछि अनि घर आएँ म 4 महिनापछि। त्यही हो सर।
ल
Thank you.
हामीले पनि गल्ती गरेकै हौँ भन्नुभयो, तैपनि लोभ लालचमा पर्नुभयो त्यसको लागि होइन। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यस विषयमा मैले अघि नै पनि भनेको छु, यस विषयमा नेपाल सरकार, त्यसमा नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय एकदमै गम्भीर छ। र जब मलाई श्रीराम राणाभाट भाइले फोन गरिसकेपछि त्यही दिनदेखि नै म लागिसकेपछि, हुन त तपाईँहरू विभिन्न भनौँ न दुःख पाइसकेपछि विभिन्न ठाउँमा जाने, विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने आफ्नो ठाउँ छँदैछ। तापनि जब श्रीराम राणाभाटले मलाई फोन गरिसकेपछि यो म अबुधाबी डायलगमा म दुबई जाँदा नै मलाई यो कुरा करिब करिब अलिअलि चाहिँ नि यहाँ दुःख पाउँदैछन् नेपालीहरूले भन्ने थाहा थियो। त्यही बेलामा मैले आएर, किन भन्दाखेरि यो श्रम मन्त्रालयले या वैदेशिक रोजगार विभागले पनि कुनै श्रम स्वीकृति दिएर चाहिँ नि पठाएको अवस्था होइन। त्यस कारणले गर्दाखेरि यो कस्तो हो भने फेरि त्यहाँ दुबईको एक्सपोको कारणले पनि धेरैजना साथीहरू झुकिनु भएको छ के। दुबई एक्सपोमा हजारौँ मान्छेहरूले हामीले रोजगारी पाउँछौँ भनेर पनि दलालीहरूलाई यो पटक अलिक फसाउन सजिलो भयो। र यो यस विषयमा म भाइहरूलाई, हाम्रो नेपाल प्रहरीका डिएसपी साहब, इन्सपेक्टर साहब हुनुहुन्छ, तपाईँहरूसँग भएका प्रमाणहरू, तपाईँहरूसँग भएका नामहरू, फोन नम्बर, ठेगाना त्यो चाहिँ नि टिपाइदिनलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यही आज यो महत्त्वपूर्ण भनौँ न यो पीडितहरूको गुनासो तथा उहाँहरूको पीडा सुन्ने यो काममा मिडियाका साथीहरू पनि आउनु भएको छ। तपाईँहरूको मिडिया मार्फत फेरि पनि हामीले, मैले अघि नै भनिसकेको छु, आइतबारदेखि 24 घन्टा गुनासो सेन्टर हामीले यहाँ खोल्दैछौँ। र अहिले हाम्रै मन्त्रालयको मन्त्रीको सचिवालय अन्तर्गत दुईटा मोबाइल चाहिँ नि हामीले अहिले 24 घन्टा सञ्चालनमा ल्याएका छौँ र सबैका गुनासा तपाईँहरूका पिरमर्का चाहिँ नि यही मोबाइलमा पनि टिपाउन सक्नुहुनेछ। मोबाइल नम्बर म फेरि तपाईँहरूलाई एकपटक तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, 98 23 25 67 06 र 98 23 25 67 04। यो दुईटा नम्बर हामीले सचिवालयबाट अहिले 24 घन्टा लाग्ने गरी चाहिँ नि सञ्चालनमा ल्याएका छौँ र आइतबारदेखि धेरै उ गर्छौँ र यो सँगसँगै हामी गुनासो समस्या सुन्ने मात्रै होइन कि समाधान गर्ने गरेर मैले अघि नै पनि भनेको छु, एउटा मार्शल टिम गठन गरेका छौँ र म विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, हामीले करिब करिब धेरै दलालीहरू, धेरै चाहिने कम्पनीदेखि लिएर विभिन्न कसरी तपाईँहरूले ठग्नु भएको छ त्यो चाहिँ हामीले धेरै जानकारी पाइसकेका छौँ। अझ पनि तपाईँहरू सुध्रेर आफूले पैसा लिएर यदि भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने चाहिँ नि भोलि हामी कसैलाई पनि पानी मुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। यही अनुसार यस हाम्रो नेपाल सरकार मन्त्री परिषदको पनि यही अनुसारको निर्णय भएको छ। त्यस कारणले म फेरि पनि पत्रकार साथीहरू लगायत पीडित भाइहरूलाई विशेष गरी मैले अघि नै पनि अनुरोध गरेको छु, भाइहरूले अब त तपाईँहरूले चेत्नुभयो भने तपाईँहरू फेरि पनि विदेश जान सक्नुहुन्छ, जानुहोस्, तर श्रम स्वीकृति लिएर प्रक्रिया पुर्याएर जानको लागि पनि तपाईँहरूलाई पनि मैले चाहिने अनुरोध गर्दै यहाँ हामी अनुसन्धानमा खटिनुभएका साथीहरूलाई तपाईँहरूले बिना पूर्वाग्रह भनौँ न, बिना पूर्वाग्रह सहयोग गर्नको लागि अनुरोध गर्दै फेरि पनि यस्ता भोलि पर्सि पनि यस्ता कार्यक्रमहरूमा पत्रकार साथीहरूलाई हामीले निम्ता गर्नेछौँ र हाम्रा सचिवज्यूहरू, सल्लाहकारज्यू, सबै कर्मचारी टिम लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आज यो भनौँ न सामान्य यो भेटघाटको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।
यो मार्शल टिममा चाहिँ को को हो भन्ने?
यो मार्शल टिम गठन गरिएको छ, नाम नभन्ने, अहिले नाम नभन्ने क्या, मार्शल टिम गठन गरियो नाम भनेपछि त फेरि होइन, हामी अब चार पाँचजनाको छौँ।
कति सदस्य? 5जना।
मन्त्रालयको नेतृत्वमा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा होइन, सिआइबीको चाहिँ नि प्रहरी नायब उपरीक्षक सम्मिलित वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्शल टिम बनेको छ। यो टिमको मुख्य उद्देश्य हुन त विभिन्न क्षेत्रमा भनौँ न वैदेशिक रोजगारको सिलसिलामा विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्शल टिम बनाइएको बोर्ड, वैदेशिक रोजगार बोर्ड सहितको टिम बनाएको छ। पालै पालो नाम सबै बयान जस्तै के भन्न खोजेको देऊ, अरू साथीहरू तिमीहरूलाई जानकारी भएको छ भने पनि दिनु। र उनीहरू अब भनौँ न अहिले सबै मैले त मसँग भएको पठाइसकेँ भनेको छ मलाई कोमलले होइन।